सुत्दै हिँडेको म सबुत लिएर आइज, फेक आइडी नबनाएर रियल आइडीबाट आइज। म कति पैसामा सुत्दै हिँड्छु भनेर, कोहीसँग सुतेको छु भने ती मान्छेहरू लिएर आइज यहाँनिर। आफ्नो आमा बाबा, आफ्नो आमा दिदी बहिनीलाई रेप गर्ने मान्छे हो क्या यो भनेको। मेगा जति भालु, भालु लेखेको भाली लेखेको छ, कोही छैन। 5K दिनु रातभरि के हो, रातभरि सुत्छ अरे के, 5K दिनु रातभरि सुत्नु तयार हुन्छ अरे के। यहाँ हेर्नु, मैले भन्न, मैले जति सङ्घर्ष, मैले जति दुःख कसैले नि गरेको छैन। म बकैदा साथ किन भन्छु, आज मेरो काठमाडौँमा घर बन्दैछ क्या, करोडौँको घर बन्दैछ। म छाती पिटेर भन्छु कि यो मेरो सङ्घर्ष हो, यो मेरो मेहनत हो। मलाई ब्याक साइडबाट सपोर्ट गर्ने कोही पनि थिएन। मैले कहिले पनि 5000मा सुत्ने भनेर कमेन्ट आउँछ नि, 5000मा सुतेको यहाँ रेकर्ड लिएर आऊ, म कोसँग कति कतिमा 5000मा 10,000मा कोसँग सुतेँ क्या, म बकैदा भन्न सक्छु होइन। मलाई मान्छेहरूले मलाई जापान लान्छु भनेर होइन, म मान्छे ल्याउन पनि सक्छु क्या, जापान लान्छु म, तँलाई म यहाँ बुढी बनाएर राख्छु होइन भन्दा पनि म नगएको मान्छे हो क्या। नाम लिएर अरूको घर बार किन बिगार्ने, काठमाडौँमै दुई तिनवटा घर हुने मान्छे लाउरे जस्तो मान्छेहरूले, किनभने मलाई त्यो पैसामा बिक्नु बच्चैदेखि थिएन क्या। कि नहुनु आफ्नो पीडा आफ्नो मनमा होला, तर बाउआमा नहुने बच्चा झनै स्ट्रङ हुन्छ। म चाहिँ यो भन्छु है त। मेरो ठाउँमा पुगेर देखाऊ, तिमीहरू संस्कार भएकोहरू, तिमीहरू बाउआमा भएकोहरू भन्छु है म। धेरै भयो यसरी नबोलेको। त्यही भएर बुझ्नुपर्छ क्या, जहिले पनि बिरामी हुन्छ। जहिले पहिला हिमेश नहुँदा पनि त टाउकोमा रुमाल फेता, यही रबिनाले दिएको रुमाल बान्थे, आज न अहिले पनि टाउको दुखिरहेको छ नि होइन क्या। बाउआमा नभएर म जतिको मेरो ठाउँमा उभिएर देखाउ न तिमीहरू। बाउआमा नहुँदा पनि एउटा हिम्मतिलो, एउटा आँट गरेर कति ठाउँमा ह्यारेस गर्न खोज्दा पनि स्ट्यान्ड बाई स्ट्यान्ड लिएर पुलिस चौकी एक्लै धाएर गएर होइन, त्यो बच्चा बेलामा म जस्तो स्ट्रङ हुन सिक। तेरो नै बलात्कार होस्, तेरो छोरा छोरी यहाँ त्यहाँ म भन्दिनँ होइन, तेरो नै बलात्कार होस्, तेरो नै चार पाँचजना मिलेर बलात्कार गरून्। मेरो छोरीलाई यस्तो भनेको छ भने म पनि सहन सक्दिनँ। मदेखि रिस उठेको छ भने फेक आइडी बनाएर प्रोफाइल हाइड गरी गरी यसरी बोल्ने होइन। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज चाहिँ let's talk thoroughly, जुन कुरालाई लिएर चाहिँ बार बार ममाथि औँला उठ्ने गर्छ, प्लस क्वेसन पनि गरिन्छ, कति कुरालाई लिएर बार बार क्वेसन गरिन्छ। मेरो अथवा मेरो छोरीलाई नराम्रो भनिन्छ, एकदमै तल्लो स्तरमा नराम्रो भनिन्छ मेरो छोरीलाई। त्यो विषयमा चाहिँ आज हामी कुरा गर्नेवाला छौँ होइन। जो तपाईँले नै सोधिरहेको प्रश्न, तपाईँहरूले नै नराम्रो हो राम्रो हो सबै भनिरहेका कुराहरूलाई चाहिँ म तपाईँहरू सामु आज प्रष्ट पार्ने छु होइन, किनभने पार्नु पनि पर्छ जस्तो लाग्छ मलाई। जस्तै गाली आउँछ भने ताली पनि आउँछ, ताली बज्छ भने त्यहाँनिर गाली पनि गुन्जिन्छ भनेर चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। र पास्टको डेजहरूमा उमेर पनि नपुग्दो थियो होला, कति कुराहरू चाहिँ थाहा पनि भएन होला होइन। म युट्युब स्टार्ट गर्दा त म 11 क्लासमा थिएँ होइन, अलि फेमस भएको पो 6-7 वर्ष भयो होला त। त्यतिखेर नि म 6-7 वर्ष अगाडि पनि सानै थिएँ होइन, 23-24 वर्षको भनेको के का नै थियो होला र 6-7 वर्ष अगाडि पनि म बढी भए 24-25 वर्षकी थिएँ होला होइन। त्यही सन्दर्भमा आउने क्रममा म बिचमा बोल्न एकदमै बन्द भइसकेको थियो। म बाज्दिनँ, म झगडा गर्दिनँ, केही कुराको रिप्लाई दिँदिनँ भन्दाखेरि चाहिँ एउटा कुराले चाहिँ माइन्डमै ह्याङ गर्यो क्या मलाई होइन। माइन्ड एकदमै नराम्रो लाग्यो कि त्यो कमेन्ट्स देखेर चाहिँ। अनि त्यसपछि त्यसको मात्रै रिप्लाई किन दिनु, अरू कति कुराहरू सोध्नु पनि हुन्छ नि त तपाईँहरूले। अनि त्यो विषयमा पनि केही भनौँ बोलौँ भन्ने लाग्यो, त्यही भएर हो। एकछिन है, म चिया खाँदैछु, चिया खाएर स्टार्ट गरौँ। चिया त मेरो फेभरेट हो साथीहरू है। ल खाऊँ न त पहिला है। चिया पनि सेलाएर खान्छस् भन्नुहुन्छ हिमेश सरले। आज फेरि रोएर आएको हस्पिटलमा, कालुलाई कस्तो भइरहेछ, ब्लड तान्दाखेरि कालुको ब्लड स्याम्पलको लागि कति प्राइभेटहरू ठाउँ लानुभयो हिमेश सरले, केही भएन। आज त्यही हस्पिटल छ नि, ठुलो हस्पिटल, पशु पक्षी पशु के समथिङ, यहाँ त्रिपुरेश्वरमा, त्यहाँ लगेको। ब्लड तान्दा ब्लडै आएन। यस्तो रोएँ म त, छ्या। दुःखका दिन याद आयो, धेरै रुन मन लाग्यो मलाई। ओके, म पनि पुसिसकेँ होइन। ल अब सुरु गरौँ है त। मैले जुन चाहिँ तपाईँलाई भनेको थिएँ नि, मलाई एकदमै धेरै चित्त दुखेको, एकदमै धेरै मोटी देखेँ क्या म है, यस्तो पातली मान्छे। मैले तपाईँहरूलाई भनेँ नि, अलिक टाढा बस। मैले तपाईँहरूलाई भनेँ नि, मलाई एकदम धेरै चित्त दुखेको, मलाई एकदमै धेरै यो कुरा चाहिँ बोल्न मन लागेको थियो, अनि मलाई बोल्न मन लाग्यो भनेर भनेँ नि मैले। त्यो कुरा चाहिँ के हो भने, म तपाईँहरूलाई यहाँ भन्छु होइन। निर्मता राई भन्ने हुनुहुन्छ होइन, यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको हो, तपाईँ आफैले चिन्नुहुन्छ होला। र के लेख्नु भएको छ उहाँले त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ होला क्या। यसको छोरीलाई सबैले बलात्कार गर रे क्या, यसको छोरीलाई सबैले बलात्कार गर रे। त्यो मुनि पनि धेरैले कमेन्ट गर्नुभएको थियो, यो बोल्ने शब्द हो, यस्तो पनि बोलिन्छ भनेर होइन। होइन, यो रिस उठ्छ भने मदेखि रिस उठ्छ, मेरो छोरीले त केही गरेको छैन नि त, अभियसली उसले केही पनि गरेको छैन। तिमीलाई मदेखि रिस उठ्छ, हिमेश सरदेखि रिस उठ्छ भने तिमी हामीसँग उ गर न, हामीसँग बाजा, हामीलाई कराऊ, हामीलाई नै भन बरु बलात्कार गर, कुटेर एउटा खाल्टोमा लगेर हिमेशलाई मार, हामीलाई भन क्या, त्यो नाबालक छोरीलाई त्यस्तो नभन होइन। तिमी पनि आमा हो कि होइन? तिमी महिला नै छौ, होइनौ भने पनि भोलि गएर तिमी आमा बन्नेवाला छौ होइन। यो शब्द राम्रो होइन, एउटा आमाले यो सुन्न सक्दैन र एउटा छोरी मान्छे भएर यो बोल्ने शब्द पनि होइन भन्छु क्या म चाहिँ। मलाई यही कमेन्टले चाहिँ मलाई त्यो बोल्न बोलम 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 भयो, फेरि म बोल्दिनँ बोल्दिनँ, अहिले आएको कमेन्ट छैन यो, केही नभए नि 8-10 दिन भइसक्यो होइन। मलाई स्ट्राइक गरिरह्यो क्या माइन्डमा, यो बोल्नुपर्छ भनेर। कस्तो फ्यामिलीको होला होइन, कस्तो त्यो लाइक कुन ब्याकग्राउन्डबाट बिलोङ्स गर्छ होला, एउटा नाबालक बच्चालाई त्यसरी यसको छोरीलाई बलात्कार गर सबैले भन्न सक्ने एउटा कस्तो के अब के भन्ने क्या, शब्द नै छैन क्या, कसरी आँट आउँछ होला क्या त्यो मुखले त्यो शब्द बोल्नको लागि होइन। तपाईँहरू यो विषयमा के भन्नुहुन्छ? म चाहिँ यो विषयमा के भन्छु भने, तेरो नै बलात्कार होस्, तेरो छोरा छोरी यहाँ त्यहाँ म भन्दिनँ होइन, तेरो नै बलात्कार होस्, तेरो नै चार पाँचजना मिलेर बलात्कार गरून्। मेरो छोरीलाई यस्तो भनेको छ भने म पनि सहन सक्दिनँ। मदेखि रिस उठेको छ भने फेक आइडी बनाएर प्रोफाइल हाइड गरी गरी यसरी बोल्ने होइन, मसँग आएर बोल्ने हो, म के अरे मलाई भन्ने हो। मेरो छोरीले त केही गरेको छैन नि त, तेरो नै पाँचजना मिलेर बलात्कार गरून् यही भन्छु म चाहिँ यसमा होइन। र अनि तैँले केही अरिसा महर्जन होला, एमजन लेखेको छ होइन। अनि त्यसपछि तैँले केही नगरे पनि नाटक गरेर पैसा छैन, खुब कमाउन सक्छेस् के त अरे क्या। ए, तँलाई चाहिँ म के भन्छु भने त अरिसा भन्नेलाई चाहिँ तँ पनि नाटक गरेर पैसा कमा न, भइगयो नि। नाटक गरेर पैसा आउँछ भने नाटक गरेर पैसा कमाउने हो, अरूसँग सुतेर कमाउने होइन, इज्जत फालेर कमाउने होइन, होइन। रोएर पैसा आउँछ भने रोएर कमाऊ, हाँसेर पैसा आउँछ भने र हाँसेर पैसा कमाऊ, खेलेर पैसा आउँछ भने खेलेर कमाऊ। एटलिस्ट आज एउटासँग सुते पैसाको लागि अर्कोसँग त सुत्दै हिँडेको त छुइनँ नि, छ भने प्रमाण लिएर आउने यहाँनिर। बच्चैदेखि सङ्घर्ष गरेर बरु अर्काको घरमा भाँडा मोलेर खाएको आइमाई हो, मलाई कोहीसँग सुत्नु परेको छैन तिमीहरू जस्तो, बुझिस् नि।
नाटक गरेर पैसा आउँछ भने जिन्दगी एक त नाटकै हो, ड्रामा होइन त। घरि रुन्छौँ, घरि हाँस्छौँ, घरि बेसरी खुसी फिल हुन्छ, घरि स्याड फिल हुन्छ। ऊ मेरो कालु आज बिरामी भयो हस्पिटलमा, म कति रुएँ, रगत तान्दा रगतै आएन, मलाई कस्तो रुन मन लाग्यो, रगतै सिद्धेछ क्या भन्यो, म कस्तो रोएँ, म हिक्लिक टिक्लिक टिक्लिक भएर चिच्याउन मात्रै सकिनँ होइन। त्यही भएर छोरी तिमी नआऊ, बन्द गर, मम्मी काम गर्दैछु। अनि त्यसपछि त्यही भएर म तिमीहरू जस्तोलाई चाहिँ के भन्छु भने तिमीहरू पनि नाटक गरेर पैसा कमाउँछौ भने नाटक गरेर पैसा, मेरो छोरीलाई यस्तोमा नल्याम भने बाहिर जाऊ त तिमी, छिटो ढ्याप्प लगाइदेऊ ढोका, पापासँग गएर बस। अनि त्यसपछि तिमीलाई नाटक गरेर पैसा कमाउन सक्छौ, नाटक गर्छौ भने तिमीहरू पनि नाटक गर। यहाँ मलाई मात्रै नाटक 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 भन्ने होइन क्या, जहिले पनि मैले मात्रै नाटक गरिरहेको छैन, दुनियाँले नाटक गरिरहेछन्। युट्युब चलाउने, फेसबुक चलाउनेले मात्रै नाटक गरिरहेको छैनन्, यहाँ बाटोमा हिँड्नेले पनि नाटक गरिरहेको छन्। किनभने मनैदेखि सबै खुसी छैनन् नि त, खुसी भएको नाटक गर्नु परेको छ। सक्छ भने आफू नै गरेर कमाउने, नाटक गरेर कमाउने, अरूलाई औँला उठाउने होइन। एउटा आइमाई भएर आइमाईको इज्जत गर्न सिक। मेघा अबुझ छ, बानी सुधार्नु भन्नुभएको छ होइन। यस्तो हो, कस्तोलाई यो राम्ररी भन्नुभएको छ भने राम्ररी पनि एन्सर दिनु कर्तव्य नै लाग्छ। कुन एङ्गलबाट तपाईँले अबुझ भन्नुहुन्छ क्या मलाई? कुन एङ्गलबाट अबुझ भन्नुहुन्छ? होला, कुनै कुनै कुरामा अबुझ होला। मलाई चाहिँ कुनै कुरामा पनि म अबुझ लाग्दैन। हो, म अलि जिद्दी छु, म अलि घमण्डी छु, किनभने म इन्डिपेन्डेन्ट छु, म आफ्नो खुट्टामा उभिएको छु, त्यही भएर ममा अलि घमण्ड, अलि जिद्दीपन छ, तर म अबुझ चाहिँ छैन है। तपाईँलाई क्लियरली, तपाईँलाई कुन कुरामा अबुझ लाग्छ होइन, टिका सुवेदी, तपाईँलाई कुन कुरामा म अबुझ लाग्छ प्लिज कृपया भनिदिनु होला है त। दिदी, म तपाईँलाई एउटा कुरा भन्न मन परेको, तपाईँको मैले केही बुझ्दिनँ त दिदी, कहिले डिभोर्स भयो भन्नुहुन्छ, फेरि सँगसँगै पनि बस्नुभएको छ, के हो चक्कर त हामी त बुझ्दिनौँ त। राम्रो बुढाबुढीको राम्रो छ भन्ने मिलेर बस्नु दिदी, सानो छोरी छ, कहिले हाम्रो डिभोर्स भयो भन्नुहुन्छ अनि सँगै पनि हिँडिराखेको देख्छु दिदी, यो तपाईँको त के हो के हो कुरै बुझिनँ यार। यो अधिकारी राधिकाले सोध्नु भएको छ, एकदमै राम्रो प्रश्न। नबुझेको प्रश्नहरू यसरी सोध्न पाइन्छ होइन। जस्तै तपाईँले डिभोर्स भन्नुहुन्छ, सँगै बस्नुहुन्छ, के गर्नुहुन्छ, के हो भनेर भन्नुभएको उहाँले मजाले यसरी राम्ररी सोध्न पाइन्छ क्या। तेरो छोरीको बलात्कार होस्, तेरो रेप होस्, त नाटकै गर्छेस् भन्दा पनि यसरी राम्ररी सोध्नु, कति राम्ररी सोध्नु भएको नि उहाँले, एप्रिसिएट गर्न लायक छ नि त होइन। यो चाहिँ के हो भने अब पहिला चाहिँ दुईचोटिसम्म डिभोर्स फाइल गरेको हो, दुवैचोटि फिर्ता लिएको हो। अनि त्यो भिडियोहरू तपाईँले देख्नुभयो होला। अनि र बिचमा चाहिँ अनि त्यही प्र्याङ्कहरू गर्दाखेरिको त्यो भिडियोहरू कम्प्लिटली तपाईँले हेर्नु भएन होला, त्यही भएर चाहिँ तपाईँलाई त्यो यसो झलक झुलुक हेर्दाखेरि तपाईँलाई त्यो लागेको होला क्या, यो पुरै भिडियो नहेर्दा चाहिँ के हो के हो भन्ने लागेको होला। डिभोर्स भएको छैन, हामी सँगै नै छौँ है त। पहिला चाहिँ दुईचोटि फिर्ता लिएको हो गएर पनि है त। अनि अर्को के छ? यसरी अलि सफा गरेर राख्नु न रुमहरू, मेरो नि सानो बच्चा त छ त, म त निकै नै रुम सफा गरेर राख्छु, रुम फोहोर भयो भने मलाई त निन्द्रै लाग्दैन अरे होइन। उहाँले चाहिँ यस्तो भन्नुभएको रहेछ। उहाँको नाम के छ, ज्योति अधिकारीजीले चाहिँ रुम सफा गरेर राख्नु भन्नुभएको छ होइन। म चाहिँ कस्तो आमामा पर्छु भने मेरो छोरीले जहिले पनि बिदा भयो भने मेरो छोरी नहुँदा मेरो घर चिरिच्याट्ट एकदमै सफा हुन्छ। जसलाई जहाँबाट मेरो पहिला बस्नेहरू जसलाई सोद्धा पनि हुन्छ। र मेरो छोरी घर बसेको दिन, हाम्रो छोरी हिमेश्वर र मेरो छोरी, हाम्रो छोरी घर बसेको दिन चाहिँ उसले जे गरे पनि हामीले फ्री छोडिदिन्छ। दराजको लुगा भुइँपरि फाले पनि, पट्टाका लुगा उसले तिन चारचोटि त लुगै फेर्छ, घरि डक्टरको लुगा भन्छ, घरि के को लुगा भन्छ उठेदेखि होइन। हामीले उसलाई केही कुरा रोकटोक गर्दैन। त्यही भएर चाहिँ मैले अस्ति देखाएको थिएँ, मेरो छोरीले नि त घर बसेको दिन यस्तो गराउँछ भनेर तपाईँलाई फोहोर लाग्यो होइन। मैले जति सफा त मेरो घर जति सफा सायद तपाईँको घर पनि हुँदैन होला। जहाँ मेरो एउटा कुकुर छ होइन, यति ब्लडै ब्लड, ब्लडै ब्लड आउँछ होइन। उसको सफादेखि लिएर हो, सधैँ आफू पनि काम गर्ने हुँदाखेरि सधैँ गर्न सकिनँ होला, तर भने नि उसको ब्लड चुहिराखेको हुन्छ, त्यो पुस्नेदेखि लिएर छत पनि पुस्नेमा पर्छौँ हामी होइन, सिमेन्टको छत पनि पुस्नेमा पर्छु म पानी आउँदाखेरि भनेपछि त्यो चाहिँ तपाईँहरूले यसो झलक्क मेरो छोरीले हेर्नु त भद्रगोल पारेछ भनेको भिडियो चाहिँ त्यसरी जोडेर फोहोरी फोहोर गर्यो यो गर्यो भन्न चाहिँ मिल्दैन। So thank you so much त्यसको लागि। अलि बुझेर कमेन्ट गर्नु होला, योमा पनि चित्त नबुझ्दो है, कोही पनि फोहोरमा बस्दैन जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को रोजिका छेत्रीले भन्नुभएको छ, तपाईँ हेर्न सक्नुहुन्छ, रोजिका छेत्रीजीले भन्नुभएको छ, एकचोटि बिग्रिएको सम्बन्ध जति कोसिस गर्ने के हो गरे नि ठिक हुन्न, सधैँ यस्तै हो भन्नुभएको छ। एकचोटि बिग्रिएको सम्बन्ध जति कोसिस गरे नि ठिक हुन्न, सधैँ यस्तै हो भन्नुभएको छ रोजिका छेत्रीले। सायद उहाँले केही नराम्रो भन्नुभएको छैन, केही हामी बिच देखेरै भन्नुभएको होला। अनि मलाई पनि समटाइम, म चाहिँ ट्रुली स्पिकिङ हो होइन, समटाइम मलाई पनि त्यो कुराहरू फिल हुन्छ क्या, एकचोटि बिग्रिएको सम्बन्ध हाम्रो लङ लास्टिङ जाला र होइन, कहिले बुढाबुढी हो, केही कुरामा न्यु परिहाल्छ, न्यु खोजिहालिन्छ होइन। यो कुरा चाहिँ मेरो पनि साथीहरू त्यही नै के अरे एकचोटि बिग्रिएको घर अभियसली मलाई पनि कता कता त्यो फिल हुन्छ क्या, के बन्छ र, किनभने जिन्दगी लामो छ नि त, बाँचेछ भने लामो छ, मरेछ भने भोलि नै मरिन नि सकिन्छ फेरि होइन। त्यो सम्झिँदा चाहिँ के यो सम्बन्ध पछिसम्म जान्छ त भन्ने कुरा चाहिँ मलाई पनि आउँछ कि सिरियसली मनैदेखि भनेको यो उहाँले भनेको जस्तो कुरा चाहिँ मलाई मनमा मलाई पनि लाग्छ है। सो रसिका छेत्रीजीले लेख्नु भएको छ त्यो, रसिका छेत्रीजी त्यो मलाई पनि लाग्छ क्या, खै होला र राम्रो कि नहोला, होला नि राम्रो किन नहोला भन्ने मनमा कुरा खेलिरहेको छ क्या। अनि हामीलाई एकदमै धेरै त्यो उको तल आउने अर्को कमेन्ट्सहरूमा चाहिँ पागलहरू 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 होइन, के आधारमा चाहिँ पागल लाग्छ कि सोसियल मिडियामा धेरै आउने। म त सोसियल मिडिया टिकटक जे जे अलिकति प्रचलित छ, फेमस छ नेपालमा, त्यो सबै चलाउँछु नि त। अनि पागलहरू पागलहरू प्रायमा देख्छु के। अनि समग्रमा एउटालाई लिएर लक्ष्मी नेपाल भन्नेले हेर्नु पागलहरू रे कि। अब के कुरामा चाहिँ पागल छौँ क्या हामी? त्यस्तो विधि पागलै त भइसकेका छैनौँ होला एन्जाइटीले च्याप्यो भन्दैमा होइन। सो पागलहरू के कुरामा चाहिँ पागल देख्नुभयो तपाईँले र तपाईँहरू जस्तै अरूले पनि भन्नुहुन्छ नि, उहाँहरूले के कुरामा पागल देख्नुहुन्छ त्यो कमेन्ट गर्नु त आजको भिडियोमा। अनि मलाई एकदमै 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 भेजा र पारा छुटेको यो कमेन्ट देखेर केशव भण्डारी भन्ने है, यसको फेसबुक आइडी गएर हेर्नु होला, खोलेर हेरेको फेक आइडी के लेख्छ भने यसले सुन्नु है, मेगा जति भालु, भालु लेखेको भाली लेखेको छ, कोही छैन 5K दिनु रातभरि के हो रातभरि सुत्छ अरे के, 5K दिनु रातभरि सुत्नु तयार हुन्छ अरे के। यहाँ हेर्नु, रातभरि सुत्नु गर्नु रे के। के भने यो मेगा जति भालु कोही छैन, 5K दिनु रातभरि सुत्नु तयार हुन्छ, रातभरि गर्छु गर्नु रे के। यो भनेको के हो के यो मान्छेले? यसको दिदीबहिनी छैनन् होला कि यो केटी हो भने यसको दिमाग ठिक छ होला? यो कोही बच्चाको आमा हो भने यो कस्ती खाले आमा हो? यो कसैको दाजुभाइ हो भने कस्तो भ्रष्ट, आफ्नै दिदीबहिनी आफ्नै आमालाई रेप गर्ने देखिन्छ नि मिडियामा, त्यस्तो टाइपको दाजुभाइ हो कि यो? यो बोल्ने यो भन्न मिल्ने शब्द हो त यो? ल भन्नु त, यस्तो यस्तो आउँदाखेरि चाहिँ जसलाई जो कोहीलाई नि, मलाई त इनबक्स पनि आउँछ क्या, कस्तो कस्तो आउँछ। म कति धाम साइबर ब्युरो कति के गरौँ, आफ्नो काम हुन्छ, let it be let it be let it, कुनै बेला चाहिँ सकिँदैन क्या। आफ्नो आमा बाबा आफ्नो आमा दिदीबहिनीले रेप गर्ने मान्छे हो क्या यो भनेको। केटा हो भने, केटी हो भने, आइमाई हो भने आफ्नै बाल बच्चा बुढा काटेर हिँड्ने आइमाई हो। सोझो राम्रो सत्य मान्छेले त यस्तो भन्दैन। सबुत ल्या न, 5Kमा सुत्दै हिँडेको म सबुत लिएर आइज, फेक आइडी नबनाएर रियल आइडीबाट आइज, म कति पैसामा सुत्दै हिँड्छु भनेर, कोहीसँग सुतेको छु भने ती मान्छेहरू लिएर आइज यहाँनिर।
बगैदा साथ भन्न सक्छु। कति पैसामा सुतेँ म? मैले कसको सम्पत्ति लुटेँ? तुलसी अधिकारी हो म? कतिले आश्वासन दिँदा पनि नगएको छोरी चेलीबेटी हो म। आफ्नो दुःख आफै गर्छु भनेर है। हस् हस् त, नमस्ते। यस्तो हो भने सन्देश कार्की भन्नेले लेख्छ, यस्तो हो भने XX भिडियो आउन बेर छैन बेइज्जतीहरू रे। ल, त्यत्तिकै गेम खेलिरहेको छ होइन, एसमा हान्ने प्यानले हान्ने गेम खेले। यस्तो हो भने XXS video पनि आउन बेर छैन अरे। अब के गलत गरेर हामीले? अनि यिनीहरूको मति भ्रष्ट हो कि यिनीहरू अनएजुकेटेड हो कि यिनीहरूको कामै छैन कि यिनीहरू किन यसरी बोल्छ क्या? अर्काको मनमा के बित्ला के होला भनेर यिनीहरूले किन सोच्दैन? यिनीहरूको दिदीबहिनी छैन कि होइन? किन सन्देश कार्की भन्ने यो पनि कुनै भन्ने शब्द वर्डहरू हुन् त यिनीहरू? ल भन्नु त। तिमी भनेको भिखारीको छोरी हो, हिमेशसँग अलरेडी त्यत्रो घर छ रे। अनिल भ्लग भन्नेले म भनेको चाहिँ भिखारीको छोरी हो रे, हिमेशसँग चाहिँ अलरेडी त्यत्रो घर छ रे। अरे बाबा, घर हुँदैमा ए भयङ्कर धनी रहेछ भन्ने हुँदैन। यहाँ सबैको घर छ, मेरो पनि ठाउँमा घर छ, टरो नै किन नहोस्, झुप्रो नै किन नहोस्। म भिखारीको छोरी होइन। बकैदा भन्नुपर्दा त अझ हिमेश सर भन्दा के अरे हुने खानेको छोरी हुम्ला म, होइन? तर मती के भयो, बाउ आमा नहुनाले, अरूले सम्पत्ति खाइदिनाले, बाउ आमा बलियो नहुनाले, बाउ आमा सानैमा बितेर जानाले, आमा पहिला गएर बितेर जानुभयो, बुवा बित्नु हराएर बितेर जानुभयो होइन। एक्ज्याक्टली यही हो भन्ने थाहा छैन। अब सबैले भन्दा बित्नु नै भयो भन्नुहुन्छ होइन। त्यही भएर चाहिँ हामीले दुःख पाएको, हामी पनि नभएको होइन, भाग्यले ठगेर यहाँसम्म यति दुःख गर्नु परेको। अनिल भ्लग्स। ल त अलक्षिणीलाई त्यो त समयको कुरा हो, अस्तिसम्म कस्तो गरिस्, तेरो संस्कारको नाममा केही आउँदैन तँलाई रे। त अलक्षिणी आइमाई रे। अलक्षिणी कस्तोलाई भन्छ? यहाँ हेर्नु न, यहाँ के हो, लोकनाथ सिंगदेल रे। म अलक्षिणी आइमाई रे, अस्तिसम्म कस्तो गरिस् रे, संस्कारको नाममा तेरो केही पनि छैन। उसले भन्न खोजेको अस्तिसम्म चाहिँ आएर मेरो बुढाले यस्तो गर्यो उस्तो गर्यो यो गर्यो त्यो गर्यो भनेर अनि संस्कार भएन अरे। जो छोरी मान्छे चाहिँ बुढाले मलाई चाहिँ नराम्रो व्यवहार गर्यो भनेर मिडियामा आउँछ, त्यसपछि उसले भनेअनुसार कसैको पनि संस्कार हुने रहेनछ। जो सुसाइड गर्छ, झुन्डेर मरेर जान्छ, त्यसपछि संस्कार दिलाउने दिनेहरू, इज्जत दिने रिप लेखेर यिनीहरूमा पर्छन् है। सिधा कुरा, संस्कारको नाममा केही आउँदैन। तँलाई नै आउँछ, तँलाई नै आए भइगयो त नि, मेरो संस्कार किन हेर्नु पर्यो? म कति संस्कारी छु, म कस्तो संस्कारको छु, म कति संस्कारी छु, त्यही छु। ओपन लुगा लाउँदैमा संस्कारी नभएको हुँदैन होइन, के अरे कुर्ता सुरुवाल लाउँदैमा संस्कारी भएको हुँदैन। कुर्ता सुरुवाल लाउनेहरू नि उहाँ जङ्गल जङ्गल गएर गाउँतिर बिताएर रेप भएर अर्को केटासँग गएर भएको छन्, काण्डै काण्ड भएको छ। त्यही भएर ओपन लुगा लाउँदैमा नसंस्कारी हुने, बलात्कृत नहुने र लुगा ओपन लाएर हुने भन्ने कुराहरू यहाँ केही पनि हुँदैन। विदेश उड्न लागे लास्टै भिडियो भन्थ्यो, फेरि यहीँ छ अरे। अस्ति प्र्याङ्कमा उहाँले भन्न खोजेको चाहिँ विदेश उड्न लाग्यो। त्यही भएर भिडियोहरू फुल वाच गर्नु अथवा भिडियोहरू राम्ररी अब्जर्भ गर्नु क्या, किनभने मैले भोलिपल्ट भनेको छु अप्रिल फुल हो भनेर भनेको छु त है। त्यो विदेश उड्न लागेकोमा चाहिँ नकन्फ्युज नहुनु है, क्लियर गर्नुपर्ने हुन्छ। हिमेशसँग हुँदा जहिले पनि मेगा बिरामी मात्रै हुँदो रहेछ। ग्रह स्ट्रङ होला हिमेशको, पहिला पनि हिमेशले बाजेको जस्तो गरेर फेरि अब त्यही हो। यो कुराहरू के भन्नु के, अन्जु राईले भन्नुभएको छ ग्रह स्ट्रङ होला, यो होला त्यो होला भन्दा पनि के हुन्छ भने म पहिल्यैदेखि बिरामी हुने मान्छे हो क्या।
म हिमेशसँग हुँदा मात्र बिरामी हुने मान्छे होइन, म पहिल्यैदेखि बच्चैदेखि निरोगी मान्छे हो। कति भनौँ म, कति भनौँ, म सानो बेला 8 वर्षकोदेखि अर्काको घरमा काम गर्न बसेँ। 4 बजे बिहान उठ्नु पर्थ्यो, चिसो भुइँमा सुत्नु पर्थ्यो। म साइग्रेस दाईलाई मेरो स्टोरी दिन्छु क्या, अनि सुन्नु होला मेरो बालापनको स्टोरी, होइन। अनि म चिसो भुइँमा सुत्नु पर्थ्यो, 8 वर्षको बच्चालाई बुटोलमा, होइन, के अरे चिसो भुइँमा म निन्द्रा लाग्थ्यो। 4 बजे चिसो भुइँमा सुत्थेँ म। के अरे चिसो भुइँमा म बिहान 4 बजे उठाएपछि बाहिर बरन्डा हुन्थ्यो नि त बुटोलतिरको घरमा, होइन, बरन्डामा आएर चिसो भुइँमा सुत्थेँ। मेरो जिउ दुख्ने बिरामी छ, कति थरी बिरामी छ त्यो मलाई थाहा छ। ठुलो भएँ, ठुलो भए काम अर्काको घरमा राम्ररी खाना पनि पाइनँ। त्यसपछि ठुलो भएपछि पनि धेरै दुःख झेलेँ। पढाउन पो अरूले संस्थाले पढाइदिएको थियो, भात खान त्यो गर्न त म आफैले गर्नु पर्थ्यो नि त। त्यतिखेर पनि चिसै भुइँमा एउटा जेब्रा ब्याग बोकेर सुतेँ, होइन। त्यही भएर पनि म शारीरिक वाइज म एकदमै कमजोर छु क्या। मैले जति सङ्घर्ष, मैले जति दुःख कसैले नि गरेको छैन। म बकैदा साथ किन भन्छु, आज मेरो काठमाडौँमा घर बन्दैछ क्या, करोडौँको घर बन्दैछ। म छाती पिटेर भन्छु क्या, यो मेरो सङ्घर्ष हो, यो मेरो मेहनत हो। मलाई ब्याक साइडबाट सपोर्ट गर्ने कोही पनि थिएन। मैले कहिले पनि 5000मा सुत्ने भनेर कमेन्ट आउँछ नि, 5000मा सुतेको यहाँ रेकर्ड लिएर आऊ, म कोसँग कति कतिमा 5000मा 10,000मा कोसँग सुतेँ क्या, म बकैदा भन्न सक्छु, होइन। मलाई मान्छेहरूले मलाई जापान लान्छु भनेर, होइन, म मान्छे ल्याउन पनि सक्छु क्या, जापान लान्छु म, तँलाई म यहाँ बुढी बनाएर राख्छु, होइन, भन्दा पनि म नगएको मान्छे हो क्या। नाम लिएर अरूको घरबार किन बिगार्ने, काठमाडौँमै दुई तिनवटा घर हुने मान्छे लाउरे जस्तो मान्छेहरूले। किनभने मलाई त्यो पैसामा बिक्नु बच्चैदेखि थिएन क्या, किनभने मलाई सङ्घर्ष गर्नु थियो। म आफूले आफैलाई, म आफूले आफैमा विश्वास गर्थेँ क्या, म को हो, म के हो, म कतिसम्म गर्न सक्छु भनेर मलाई विश्वास लाग्थ्यो क्या। त्यही भएर म आफूले आफैलाई गरेको हो। म आज नि बकैदा साथ भन्छु, हिमेश सरलाई पनि मैले नै बनाएको हो। हो, हिमेश सरमा खुबी थियो, हिमेश सरमा ट्यालेन्ट थियो, होइन। मैले यत्तिको केटा भएपछि हुन्छ भनेर म आफै नै आएको हो मन पराएर, किनभने मैले ट्यालेन्ट खोजेको थिएँ, मैले पैसावाला खोजेको थिएन। त्यही भएर बुझ्नुपर्छ क्या, जहिले पनि बिरामी हुन्छ। पहिला हिमेश सर नहुँदा पनि त टाउकोमा रुमाल फेता, यही रबिनाले दिएको रुमाल बान्थेँ, आज न अहिले पनि टाउको दुखिरहेको छ। त्यही भएर मान्छेलाई त्यसरी जज नगर्नु। म एक्लै हुँदा पनि मैले टाउकोमा रुमाल बान्थेँ, फिता बान्थेँ, फेता बान्थेँ, सलको बान्थेँ, बान्थेँ नि, बान्थिनँ मैले। मेघा बहिनी, त्यो हिमेश भाइलाई काममा समातेर भैयाकोमा लगेर कपाल काटेर ल्याइदेऊ त, कति सुहाएन के कपाल र दारीले त भन्नुभएको छ। कस्तो फायर भएको, रिल्याक्स भयो कि यो कमेन्ट देखेर चाहिँ। सो तपाईँहरू, उहाँले भन्नुभएको छ कि ABCDEF के छ, होइन, उहाँले भन्नुभएको छ म सुतेको बेलामा कपाल बिगारिदिन्छु, फेरि मलाई अरूले कमेन्ट गरेर मलाई नकराउनु है त। कतिजनाले यहाँ कराउनुहुन्छ क्या, त्यही भएर अनि काट्नुहुन्छ होला है। बिगारिदिउँ भन्नुहोस् आजकोमा, अनि बल्ल म बिगारिदिन्छु नि, काट्छन् होला कपाल, गाली त म खान्छु, ठस्स त परिहाल्छन्। यो मेघा त कुकुर्नी नै हो, हुन त बाबुआमा नभएकी घरमा नसिकाएर होला, बोल्ने तमिज चाहिँ छैन अरे। यस्तो हो के हो, लोखान्त सिङदेल हो कि के हो? अब बोल्ने बाबुआमा नभएर बोल्ने तमिज नसिक्ने होइन क्या। बाबुआमा नभएर म जतिको मेरो ठाउँमा उभिएर देखाउ न तिमीहरू। बाबुआमा नहुँदा पनि एउटा हिम्मतिलो, एउटा आँट गरेर कति ठाउँमा ह्यारेस गर्न खोज्दा पनि स्ट्यान्ड बाई स्ट्यान्ड लिएर पुलिस चौकी एक्लै धाएर गएर, होइन, त्यो बच्चा बेलामा म जस्तो स्ट्रङ हुन सिक। छ तिमीहरूमा खुबी छ? आमा बाउ नहुने महिला कहाँसम्म पुग्छ? काठमाडौँमा जग्गा छ मेरो, मेरो घर बन्दैछ, होइन, मैले गरेको हो। सपोर्टमा एउटा त्यही श्रीमान त थियो त, होइन? श्रीमानलाई पनि ठाउँमा यो गर त्यो गर भनेर लगाएर, होइन, आफूभन्दा सानो हो भनेर, होइन, माया गरेर यो गर बुढो त्यो गर भन्दै लगाएर अब श्रीमानलाई पनि ठाउँमा ल्याएर आफूले नै गरेको। तिमीहरू आमा बाउ नभएको नहुनु त झन् धेरै स्ट्रङ हुनु हो, सम्झ्यो भने। बिग्रेर, ग्लु सुँगेर, ड्रग्स खाएर, अल्कोहल खाएर, रक्सीहरू खाएर, चुरोटहरू खाएर, बुङ बुङ तान्दै बिग्रेर केटाहरूसँग हिँडेर, होइन, त्यसरी नहिँड्यो भने चाहिँ आफ्नो जिन्दगी सोच्यो भने त बाबुआमा नहुनुले झन् मलाई जस्तो स्ट्रङ बनाउँछ। सो बाबुआमा नहुनु आफ्नो पीडा आफ्नो मनमा होला, तर बाबुआमा नहुने बच्चा झनै स्ट्रङ हुन्छ। म चाहिँ यो भन्छु है त। मेरो ठाउँमा पुगेर देखाऊ, तिमीहरू संस्कार भएकोहरू, तिमीहरू बाबुआमा भएकोहरू भन्छु है म। धेरै भयो यसरी नबोलेको। पहिला त खानुहुन्थ्यो त मासु, अनि किन घिन मान्ने हो र? कहिले नखाने भए पो घिन मान्ने नाटक नै कति हो कति रे। अँ, त्यो त हो, पहिला खान्थेँ, अहिले खाँदिनँ, अहिले घिन लाग्छ, पछि खान पनि सक्छु, त्यो आफ्नो ठाउँमा छ होइन। त्यो मैले खाँदै खाएँ भनेर सन्यासी लिएको पनि होइन, तर मलाई मासु चाहिँ घिन लाग्छ। मलाई अन्डा पनि खान हुँदैन, मलाई खान मन लाग्छ अन्डा, म खान्छु, तर मलाई त्यो खाने बित्तिकै मत मत आउँछ, वाक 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 लगाउँछ होइन। So thank you so much यस्तो कमेन्टको लागि। घिन लाग्छ, अब गर्ने के त है। अनि हेलो मेघा, अब माइसालाई एउटा भाइ या बहिनी पाउनु पछि तपाईँहरू सेकपछि गाह्रो चाहिँ हुन्छ हजुरहरू, तर प्राय हुर्किन्छन् प्लिज रे। हुर्काउनु तर पाएपछि हुर्किन्छन् भन्नुभएको छ यहाँनिर। एउटा बहिनी पाइदिनु माइसाको लागि, पाएपछि हुर्किहाल्छन् भन्नुभएको छ। यो पनि ठिकै हो, तर अब यो पनि एकदमै धेरै भनिराख्नुहुन्छ, त्यही भएर क्लियर गर्न मन लाग्यो। पहिला घर बन्दैछ, घर बनोस्, त्यसपछि चाहिँ पाउने भए पनि प्लानिङ गरौँला भन्ने चाहिँ हिमेश सर र मेरो ऊ छ, सल्लाह छ है। त्यसपछि चाहिँ अब प्लानिङ गरौँला दुईजना डिस्कस गरेर, एक्लैले त हुर्काउन सकिँदैन। सो हुर्काउन पाउन पनि मिल्दैन नि, हिमेश सरकै सहारा चाहिन्छ। त्यही भएर घर बनिसकेपछि पाउने नै भने सल्लाह गरौँला भन्ने चाहिँ बच्चाको लागि चाहिँ, अर्को नेक्स्ट बेबीको लागि चाहिँ हाम्रो हिमेश सर र मेरो सल्लाह चाहिँ त्यस्तो छ है। जग्गा कहाँ हो र हजुरको? मेरो दुध पोखरी है। यो पनि एकदम धेरै सोधिने क्वेसन हो, त्यही भएर मैले भनिदिएँ। सो लभ you all सबैजनालाई। स्टे काम, स्टे पोजिटिभ होइन। बाबाआमा नभएकी संस्कार नभएकी भन्ने हुँदैन। बाबाआमा नभएकी संस्कार नभएकीले काठमाडौँमा 3 करोडको सम्पत्ति जोडेको छ, that's it होइन। तपाईँहरूले सक्नुहुन्छ, न बाउको सपोर्ट, न आमाको सपोर्ट, न त्यही साइडमा एउटा बुढा त थियो नि, झगडा गर्दै बाजे जे गरे नि त्यही कमाए नकमाए नि साइडमा उभिदिएको त हो नि त आएर। त्यति हो, एउटा बुढा थियो, जस्तो भए पनि दुःख मैले धेरै गरेको हो, खाएर गरेँ नखाएर गरेँ। सो तपाईँहरू बाउआमा नभएको तिमीहरू भन्छु, तपाईँहरू पनि के भन्नु, तिमीहरू बाउआमा भएकोले म जतिको गरेर देखाऊ। हस्, धन्यवाद, thank you, love you all. मलाई माया गर्नेलाई चाहिँ धेरै आशीर्वाद, धेरै माया, लभ you all, धेरै प्रगति गर्नु है मलाई माया गर्नेलाई चाहिँ। Love you all.